यहाँको मान्छेहरू पनि लाग्छ कि यहाँको जमिन पनि जान्छ कि भन्ने त्रास थियो हामीलाई। अब अहिले हर्क साम्पाङ आउँदाखेरि गाडी पनि छिटो पुग्यो, यति छिटो पुग्ने थिएन। 5 करोड चाहिँ यिनीहरूले घोरेटो बाटो भनेर लगानी गर्यो नि त।
यदि यही तिङ्कर सडकलाई
यो तिनीहरूको सडकमा दिएपछि गाडी उतासम्म कल्चुसम्म पुग्थ्यो कि ताम्पाकोसम्म पुग्थ्यो कि अहिले।
हो।
अब त्यो चाहिँ नि उनीहरूले घोरेटो बाटो बनाएर त्यो त्यसै खोइ त घोरेटो बाटो के काम लाग्यो त। पहिले इन्डियाले चाहिँ नेपालमा आएर अनि हामी चाहिँ यो रोड काट्नलाई बाटो छैन, हामी डोजर लाउन चाहन्छौँ भनेर इन्डियाको मान्छेले यतैबाट वारी ल्याउने के डोजर, अनि नेपालको घोरेटो बाटो लिएर गएर पल्तिर गएर पनि रोड काट्ने कि आफ्नो आइटिबीहरू यिनीहरू नेपाल नेपाल भएर हतियार बोकेर आउँथ्यो।
ए आइटिभी।
यहीँ पुल थियो त्यति बेला, काठको पुल।
नेपाल सरकारले यो त्रिदेशीय नाका जाने सडकलाई ध्यान दिन सकेन।
सकेन क्या। यसले ध्यान दिएको भए अहिले सलल्ल हाम्रो चाहिँ नेपालको पहिले बन्ने थियो। हामी पहिले नेपाली नै तिब्बतसम्म हाम्रो व्यापार चल्थ्यो।
र अर्को कुरो लिम्पियाधुरा लिपुलेक पनि जाने थिएन।
लिम्पियाधुरा पनि जाने थिएन।
अब नेपालले लिनै सक्दैन
अब लिनै सक्दैन उसले, सबै आर्मीहरू राखेर ती सबै डाँडा काँडा नेपालका डाँडासम्म चाहिँ नि बङ्गुर खोजेर
बङ्कर।
राखेका छन् कि आर्मीहरू।
पहिले त्यही बाटो बनाउनको लागि भनेर इन्डियाले नेपालको भूमि प्रयोग गर्यो, नेपालबाट डोजर लग्यो, सेना लग्यो, हतियारसहित गएको अरे।
हजुर, सेना लग्यो, सबैको हतियार लग्यो, अनि सबै आफ्नो स्वार्थी भइसक्यो। अब नेपाललाई छिर्नै दिँदैन।
दाइ हजुरको शुभ नाम?
मेरो शुभ नाम केदार सिंह जुवारी,
तपाईँ चौरा।
दुमलिङ चौरा।
गाडी आज आयो, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, धेरै खुसी छौँ आज। गाडी अब डेली आउँछ कि आज मात्रै उद्घाटन गरेर फेरि भोलिदेखि आउँदैन भने त्यही हो। आज आयो भने त खुसी खुसी छौँ। अब एक दिन मात्र आएर भने केही दिनसम्म रोक्नु पनि सक्छन्, केही थाहा छैन। हाहाकार त भयो सबैलाई आज, सबै खुसी भए, दौडादौड भयो सबैले, बाजा हाजा लिएर
हजुर हजुर,
सबै त्यहाँ जहाँ गए।
दौडधुप स्वागत खुसियाली होइन?
अनि सिडिओ साहब पनि आएको छ भन्ने सुनेको थियो, त्यसै लागि अब सबै दुःख सुखको कुरा थाहा हुन्छ भन्ने बुझ्नु पाउँछ भनेर गएको त आएन रहेछ, उहाँ आएन रहेछन्।
उहाँ आउनु भएन रहेछ होइन?
अनि अब आर्मीको मित्र आयो अरे के अरे उहाँ मात्र आएको देखियो। अनि गाडी अरे हर्क साम्पाङको गाडी एउटा आयो रहेछ, उहाँको सामान आयो।
अर्को साम्पाङको त्यो चाहिँ ढुवानीको।
हजुर, अनि उहाँको चाहिँ गाडी डेली आउँछ होला, अब त
हजुर, सामानहरू ओसार्नु पर्दाखेरि होइन?
आउँछ होला। अनि उहाँको गाडी आयो भने अरू गाडी पनि आउँछन् होला अब।
जे होस्, हो, जस्तो कुनै ढुवानी अब ठुल्ठुलो लार्ज स्केलमा सामानहरू ल्याउनु पऱ्यो भने त ट्र्याक्टर अथवा होइन पिकअपहरू त आउने नै भयो रिजर्भ गरेर।
हजुर हजुर, आउने भयो। हजुर, अब यदि टाढा भयो रिजर्भ गर्नै पर्ने भयो, त्यसरी आउँछन् होला अब। अन्त उहाँ अहिले त एक दुई महिना त आउँछन् होला। फेरि यहाँ फदङगारमा पुल छैन आज, त्यो पुलले गर्दाखेरि पानी बढ्यो भने खोइ गाडी आउन सक्दैन फेरि त्यो फदङगार र तोसार पानीमा।
हो, त्यो भनेको चाहिँ सुनसेरा र माथि।
सुनसेरा त्यो माथि, सुनसेरा त्यो माथि राप्लाको तलतिर मालको पल्तिर त्यहाँ ठुलो नदी छ, उहाँ पनि खोला छ, त्यहाँ पानीमा आउँछ अहिले गाडी त।
हजुर, ए खोला छ हो। हजुर,
त्यो पानी त्यो पुल छिटो बनाइदिएपछि फेरि त्यति अप्ठ्यारो पर्दैन फेरि।
त्यो पुल चाहिँ चाँडो बनाइदिनु पर्यो। हो हो,
त्यो पुल हुनु पऱ्यो पहिले, त्यो पुल र तसार पानीको पुल चाहिँ अनिवार्य छ।
दुईवटा खोला छ त्यहाँ है।
दुईवटा खोला छ, दुईवटा खोलामा पुल राखिदिएपछि फेरि यहाँ आपत हुँदैन कसैलाई, यहाँको जनतालाई दुःख पनि हुँदैन, फेरि इन्डियाको भर पर्नु पनि पर्दैन।
हो। अब यहाँ झोलुङ्गे पुल आवश्यक छ कि छैन त, के लाग्छ?
छ पुल त छ, अब खोइ के भइरहेको
बाटो यो गाडी आए पनि आवश्यक छ?
छ यहाँ। हाम्रो यो गाडी धेरै टाढाबाट घुमेर जान्छ कि, यो त हामी 3-4 घन्टा लाग्छ, कति लाग्छ दार्चुला पुग्नलाई यहाँबाट?
धेरै लाग्छ नि, धेरै लाग्छ।
4-5 घन्टा लाग्छ कि, दिनभरि बेलुकासम्म जान्छ।
हो, दिनै बित्ला भनौँ न। हो
फेरि हामीलाई त झन् आफत भयो, मरिज त मरिहाल्छन् फेरि।
हो, बिरामीहरू
बिरामीहरूको लागि त यहाँ हामीलाई पुल चाहियो।
हो,
पुल भएपछि सट्ट त्यो इन्डियाको गाडीमा हामी 1-1.5 घन्टामा पुग्छौँ दार्चुला।
1-1.5 घन्टामै पुगिन्छ।
फेरि त्यो मर्ने मान्छे पनि बिच्चिन्छ।
त्यसले गर्दा यो अब गाडी पुगिहाल्यो, बाटो पुगिहाल्यो, झोलुङ्गे पुल चाहिँदैन भनेर बा सरकारले पहल नगर्ने हुन् कि?
हजुर हजुर, त्यो पनि हामीलाई डर छ कि सरकारले पहल गर्दैन कि अब गाडी आइसक्यो किन बनाउनु पर्छ भन्ने सोच छ कि।
हो,
हामीलाई त गाडी पनि चाहियो कि पुल त
अब यो बर्खामा अहिले गाडी आए पनि अब बर्खा लाग्न आँट्यो, अब बाढी पहिरोले बाटो ब्लक हुन्छ।
बर्खा लाग्न आँट्यो, अब सबै आउनु जानु ब्लक हुन्छ यहाँ त।
हो, चाहियो चाहियो।
ब्लक भएपछि हामीले त पुल चाहियो। अब पुल भएपछि हामी सबैलाई फेरि खुसी हुन्छ फेरि।
अनि सरकारले यो सडक, यो त त्रिदेशीय सडक हो नि त, नाकाको सडक हो होइन।
हजुर हजुर
अर्को कुरो के भने अब राज्यको उपस्थिति नपुगेको ठाउँहरू छन् यो एक नम्बर तिङ्कर एरियामा।
हजुर। तिङ्कर एरिया, छाङ्रु तिङ्कर एरियामा नपुगेको छ।
हो,
अब उहाँको जनताहरू कस्तो छन् भने गाडी नेपालमा गाडी नआए पनि इन्डियाको गाडी आइरहेको छ। हामी इष्टमित्र पारिवारिक रोटी, हजुर उहाँ पुल छ, हजुर पुल छ।
त्यहाँ चाहिँ पुल छ, त्यहाँ चाहिँ सीता पुल भन्ने रहेछ।
अनि उनीहरूलाई त्यतिको गाह्रो पर्दैन
उहाँहरूलाई त्यति सरकार रहेन यता।
छैन कि नेपालसँग उनीहरूको यति सरकार देखिँदैन। नत्र भने यो घोरेटो बाटो पहिले नै यो अहिलेसम्म गाडी जानुपर्ने, हाम्रो इन्डियाको नजानुपर्ने र हाम्रो जानुपर्ने पहिले। उहाँको मान्छेहरू ठुल्ठुला छन्, छाङ्रो तिङ्करका मान्छेहरू ठुल्ठुला छन्, पहुँचवाला छन्, अमेरिका छ, अस्ट्रेलिया छन्, कहाँ कहाँ छन्, यिनीहरूको मान्छे धेरै छन्।
पहुँचवाला छन्।
तर उनीहरूले यो नेपालको रोडको चाहिँ पहल गरेन। किन गरिएन?
ए,
हामी पनि अचम्म छौँ। अब नेताहरू छन्, त्यो बजेट ल्याउँछन्, त्यो बजेटले के बनाउँछन् हामीलाई थाहै हुँदैन।
गत वर्ष गोरेटो बाटोमा लगानी गर्यो अरे 5.5 करोड।
अनि 5 करोड चाहिँ यिनीहरूले घोरेटो बाटो भनेर लगानी गर्यो नि त।
यदि यही तिङ्कर सडकलाई
यो तिमीको सडकमा दिएपछि गाडी उतासम्म कल्चुसम्म पुग्थ्यो कि ताम्पाकोसम्म पुग्थ्यो कि अहिले।
हो,
अब त्यो चाहिँ नि उनीहरूले घोरेटो बाटो बनाएर त्यो त्यसै खोइ त घोरेटो बाटो के काम लाग्यो?
त्यो फेरि त्यो गोरेटो बाटो चाहिँ यो सडक जुन तिङ्कर सडक जाने छ त्यसको मुनि रहेछ, माथि सडक बन्दैछ।
हजुर हो मुनि म त रहँदै रहँदैन त्यो बाटो त। यिनीहरूले जानी जानी बनाए कि त्यो छ।
त्यो के बजेटलाई यताउता।
खालि त्यो बजेटको बर्बाद गर्नु, सरकारको ढुकुटीमा मानहानि गर्नु मात्रै जानेका छन्। यो बाटो चाहिँ उनीलाई इन्डियाको इष्टमित्रले गर्दाखेरि उहाँहरू ढुक्क हुन्छन् कि सजिलो मान्छन्, जसरी भए उनलाई पास दिन्छन्।
ए, उताबाटै सजिलो भयो, सीता पुल छँदैछ त्यहाँ।
हामीलाई अलिक गाह्रो हुन्छ, के काम जानुहुन्छ, किन छ तपाईँको के छ भन्ने कुरा गर्छन् इन्डियाले।
ए
उहाँको त हाम्रो घर छ तिङ्करमा छाङ्रुमा भन्छन्, उहाँहरूले पास पाइन्छ।
ओके। अनि पहिले मैले सुनेको जस्तो अहिले कैलाश मानसरोवरको यात्रा इन्डियाले खोल्यो नि, अस्ति विवाद पनि आयो, नेपाल सरकारले कूटनैतिक रूपमा त्यसलाई आपत्ति पनि जनायो।
हजुर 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 खोले
अहिले चाहिँ नेपालीहरूले पनि त्यहाँ जानु पर्यो भने इन्डियाको पास चाहिने।
चाहिने।
पहिले चाहिँ के इन्डियाकोहरूले नेपाल प्रशासनसँग अनुमति लिएर जानु पर्थ्यो भन्ने मैले सुनेको गाउँ, त्यस्तो थियो पहिले?
पहिले इन्डियाले चाहिँ नेपालमा आएर अनि हामी चाहिँ यो रोड काट्नलाई बाटो छैन, हामी डोजर लाउन चाहन्छौँ भनेर इन्डियाको मान्छेले यतैबाट वारी ल्याउने के डोजर, अनि नेपालको घोरेटो बाटो लिएर गएर पल्तिर गएर पनि रोड काट्ने कि आफ्नो आफ्नो रोड त्यसरी पास गराएर लग्यो उसले होइन।
ए,
अनि पहिले यिनीहरूको इन्डियाको चाहिँ आर्मी, पुलिस, एसएसपी त आएको थिएन, यो
इन्डियन आर्मी, एटिभी, आइटिभी,
आइटिबीहरू यिनीहरू नेपाल नेपाल भएर हतियार बोकेर आउँथ्यो। यहीँ पुल थियो त्यति बेला, काठको पुल, यहाँबाट पारी हुन्थ्यो, दुमलिङमा काठ पुल भएर पारी जान्थ्यो।
यही दुमलिङमा।
र उहाँको कुन्चाहरू पनि वारी आएर पारीबाट वारी डोजर लगाएर पुल बनाएर आफैले अनि नेपाल नेपाल भएर इन्डिया पारी जान्थ्यो। अहिले हामीहरूलाई त एउटा पास बनाउनु दिएको छैन, एउटा पासको पनि गाह्रो गरिरहेको छ उसले इन्डियाले।
कस्तो विडम्बना है यो।
आफ्नो आफ्नो चाहिँ स्वार्थी गरिसक्यो होइन उहाँ इन्डियाले, उसको पुरा सबै भइसक्यो।
उसको पुरा भयो मिसन,
अब तपाईँ जे हुनुहोस् तपाईँको मतलब छैन भन्ने जस्तो हेरिरहेको छ कि।
अनि हामीलाई दिँदैन।
अहिले हामी वारिपारी त एउटा रोजीरोटीको भनौँ इष्टमित्र भएको नाताले गर्दाखेरि सबै हामीलाई पुल भन्दाखेरि नै दिनुपर्ने नि त।
हजुर, ओहो, यो जुन बाटो देखिँदैछ नि दाइ, भनेपछि यो बाटो इन्डियाले बनाउनुभन्दा अगाडि नेपालको बाटो भएर उनीहरूले डोजर लगेको यही बाटो खन्न,
हजुर डोजर यहीबाट बनायो कि यिनले, डोजर लिएर गएर डोजर बनाएर लिएर
नेपालको बाटोबाट गएर। अब अहिले उतापट्टि सललल चार के अरे दुई,
आफू सलल्ल गइरहेको छ। हामीहरूलाई चाहिँ एउटा परिवार जानलाई पनि पास।
कस्तो विडम्बना है यो।
अचम्म छ कि अचम्म छ यो चाहिँ
भनेपछि नेपाल सरकारले यो त्रिदेशीय नाका जाने सडकलाई ध्यान दिन सकेन
सकेन कि। यसले ध्यान दिएको भए अहिले सलल्ल हाम्रो चाहिँ नेपालको पहिले बन्ने थियो। हामी पहिले नेपाली नै तिब्बतसम्म हाम्रो व्यापार चल्थ्यो, लिम्पियाधुरा पनि जाने थिएन।
र अर्को कुरो लिम्पियाधुरा लिपुलेक पनि जाने थिएन।
अब यहाँको नेपाल, हाम्रो नेपाल सरकारले नै चासो नराखेर इन्डियाले तिब्बतसँग चाहिँ चाइनासँग मुकाबला गर्नको लागि, व्यापार गर्नको लागि पनि सजिलो मान्यो कि, अनि चप्प त्यसलाई ढाकिदियो। अब दिनै सक्दैन कि उसले,
अब नेपालले लिनै सक्दैन।
अब लिनै सक्दैन उसले। सबै आर्मीहरू राखेर त्यो सबै डाँडा काँडा नेपालका डाँडासम्म चाहिँ नि बङ्गुर खोजेर
बङ्कर
राखेका छन् कि आर्मीहरू, अनि ठुल्ठुला हतियार राखेका छन्, सबै छापिदियो कि।
त्यो डाँडाकाँडा सबै उनीहरूले बङ्कर बनाएको छ।
अब लिपुलेक भन्ने त सबै छापिसक्यो, कहाँबाट नेपालले लिन सक्छ? अब नेपालले जति कराए पनि उसले लड्छु भन्ने हुन्, लड्नुलाई हामीमा हिम्मत छ। अब नेपालीलाई हतियारै छैन, मान्छे छैन, भुकमरीको जनता छन्, उहाँको काम गरेर खान्छन्, इन्डियामा गएर कुल्ली कबाडी, उहाँको पेट्रोल पार्टीमा गएर काम बोकेर खाएर बस्ने मान्छेहरू कहाँ लड्छन् यिनीहरू? लड्ने होइन अब। अनि सरकारले चाहिँ अन्तर्राष्ट्रिय गएर उहाँले अन्तर्राष्ट्रियमा मुद्दा दिएपछि मात्रै अन्तर्राष्ट्रले यो भूभाग उहाँकै नै हो, छोडिदिनु पर्यो भने आज मात्रै हो, नत्र गाह्रो छ है, गाह्रो होला।
दबाब पुग्यो भने मात्रै हो त्यसरी। हो, कस्तो विडम्बना, कति दुःखको कुरा होइन, कति चित्त दुख्ने कुरा हो नि त दाजु यो।
कति दुःखको कुरा छ। हजुर
पहिले त्यही बाटो बनाउनको लागि भनेर इन्डियाले नेपालको भूमि प्रयोग गर्यो, नेपालबाट डोजर लग्यो, सेना लग्यो, हतियारसहित गएको अरे।
हजुर, सेना लग्यो, सबैको हतियार लग्यो, अनि सबै आफ्नो स्वार्थी भइसक्यो। अब नेपाललाई छिर्नै दिँदैन उसले,
जो कोही भए तपाईँ हामी पनि जान पाइँदैन त्यता।
जानै पाइँदैन। अब
हामी कहाँसम्म जान पाइन्छ यो जुन उसको बाटो छ नि यो?
हामी चाहिँ दार्चुलाबाट हामीले पास बनाउँछौँ होइन, अब हामी पास बनाउँछौँ, हामी दुमलिङवासी, राप्लावासी, ब्यासवासीहरूले पास बनाउँछौँ भने हामी सीतापुल, सीतापुलभन्दा माथि जानु पाइँदैन।
हजुर। ए त्यहाँबाट,
गुन्जी, नाभी, कुटी, लिम्पियाधुराको त्यो हामीले कुरा गर्नु हुँदैन फेरि। किन तपाईँलाई के चाहियो, तपाईँ फिर्ता जानुहोस् भनेर फिर्ता पठाइदिन्छ।
ए अब नि सीतापुलबाट उता छङ्ग्रु तिङ्कर मात्रै।
चिङ्कर छाङ्ग्रु जानलाई हो भनेपछि त्यहाँ नेपाल छिराइदिन्छन्, जानुहोस् भन्छन्, भइहाल्यो, त्यत्तिकै हो कि।
हो।
अब हाम्रो हर्क साम्पाङको टोली आएको थियो, एक दुईजना चाहिँ यसरी कैलाश हेरौँ, कैलाश जाउँ भनेर पासको लागि गएको थियो होइन, त्यो पास पनि दिएन क्या। तपाईँहरूले किन चाहियो पास, के कामको लागि जानुहुन्छ भनेर दिएन क्या। अनि आफ्नै प्रशासनले पनि दिँदैन, दिए पनि उसले स्वीकृति गर्दैन क्या इन्डियाले।
ए त्यो नेपालकै प्रशासनले पनि नदिएको कैलाश मानसरोवर जान?
प्रशासनले पनि तपाईँलाई त उहाँ रोकिहाल्छन्, अब यहाँ दिएर मैले त दिन्छु, पारि इन्डियाले डिएमले रोकिदिन्छ, दिएर के सद्दा भन्ने भयो नि त।
ए
अब दिए पनि उसले रोकिदिने भयो, तपाईँ के काम छ, किन जानु पर्यो, हामी कैलाश जान्छौँ भनेपछि नेपाल जाऊ भन्ने भयो।
हजुर।
अब नेपालबाट जानुहोस् भन्ने भयो। अब नेपाल जानलाई गाह्रो छैन हामीलाई, धेरै गाह्रो छ।
कति दुःखको कुरा है दाजु।
यस्तो यस्तो दुःखी छ कि यहाँ हाम्रो नेपालीहरूको होला।
अब अहिले त दुई तिहाई, झन्डै झन्डै दुई तिहाई, दुई सांसद मात्रै नपुगेको छ होइन।
हजुर
अहिलेको सरकार रासोपाको बालेन सरकार शक्तिशाली सरकार छ।
छ।
के भन्नुहुन्छ यो सरकारलाई, तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँले चाहिँ अहिले गर्नु सकेन भने फेरि छैन, उहाँले नै गर्नु सकेन भने फेरि कुनै सरकारले पनि गर्नु सक्दैन।
हजुर।
दुई तिहाई नभएको सरकारले त झन्नै गर्न सक्दैन। पहिलेको सरकारले पनि केपी ओलीको पालामा त्यो गएर भनिदियो नि उसले, यो लिम्पियाधुरा कालापानी हाम्रो हो भन्दै सूचना निकालिदिएर फेरि यत्रो धमला भयो होइन।
चुच्चे नक्सै निकाल्यो।
अब अहिले पनि अब बालन सरकारले यसको लागि विरोध गर्यो भने कुनै अब यसको कुटनीति के हुन्छ कि बिचमा यिनीहरूले के गर्छन् कि ठुल्ठुला राष्ट्रहरू त मिलेर पनि
तर इन्डियाले त ब्याक हट्ने सम्भावना छ छैन होला?
खोइ हामीलाई त लाग्दैन। अब अन्तर्राष्ट्रियले नै दबाउ दियो भने हट्नु अलिक टाइम लाग्ला उसलाई,
यो ठुला शक्ति राष्ट्रहरू अन्तर्राष्ट्रिय दबाबले पनि पछि हट्ने खालका छैनन् क्या फेरि।
हरूले दिएपछि त्यस्तो छ कि उहाँ धेरै धेरै ठुल्ठुला हतियार राखिसक्यो कि तिन तिन पङ्खावाला हेलिकप्टर हवाईजहाज उडाउँछ नि त यसले त।
ओहो, त्यो चाहिँ चाइनासँगको उसले तयारी हो, भोलि युद्ध भइहाल्यो भने ठोक्ने त्यहाँबाट।
तयारी हो क्या, ठोक्ने उहाँबाटै टेन्चुसम्म चाइनाको चाहिँ कभर गर्नेको लागि हो कि।
ओ
यिनीहरू राष्ट्रहरू सबै यस्तो मिलेर त्यस्तो नेपालबाट उसले आक्रमण गर्नु पाइनेछ भन्ने पुरै नक्साबाट थाहा पायो कि, त्यसैले राखेको हो उसले त्यस्तो आर्मीहरू राखेको, ठुल्ठुला हतियारहरू राखेको, त्यसरी बनाएको उसले।
त्यहाँबाट चाहिँ चाइना हान्न सकिने भयो।
नत्र चाइनाबाट नगएपछि चाइना त सबै दबिहाल्छ नि त यहाँबाट त चाइनाको त सरल छ नि त वहाँबाट।
हो।
त्यही उसले बुझ्यो कि यो बाटो चाहिँ हाम्रो राम्रो छ, चाइनाले केही पनि गर्नु सक्दैन, आक्रमण गर्नु सक्दैन भन्ने उसलाई थाहा भयो नि त। त्यसै कारणले लिम्पियाधुरा र कालापानी लिपुलेख त्यसले कभर गर्यो, आफ्नो ऊ बनायो, नक्सा बनायो। अब नेपालले के गर्नु सक्छ, अब केही गर्नु सक्दैन होला भन्ने हामीलाई त्यो शङ्का लाग्छ कि। ब्यासको तिङ्कर छाङ्ग्रियालले पनि उजुर गरेन, उहाँले गर्नुपर्ने, उहाँको जमिन जग्गा छ त्यहाँ, उहाँले त भन्नुपर्ने यो नाभी गुन्जी कुटी चाहिँ हाम्रो नेपाली हुन्। अहिले कसरी इन्डिया भयो, उहाँले मालपोत तिरेको रसिदहरू छन्, उहाँको जमिन छन् नेपालमा। उहाँ मान्छे पहिले देउथला धुलगेरा नौगारतिर बस्थ्यो यिनीहरू, 6 महिना तल बस्ने 6 महिना माथि जाने थियो। अब यिनीहरूको पनि त्यो जमिनहरू छोडिदियो।
त्यो गुन्जी कुटीमा अहिले छ कि छैन त नेपालीहरू?
अब उही हो कुटी गुन्जीका नेपाली हो भने उनी हुन्, नहो भने पनि तिनी हुन्। अब तिनीहरू अब इन्डियाका कस्ता ठुल्ठुला भइसकेका छन्, डिएम
अब उता इन्डिया उनीहरूले अब नेपाली नागरिकता त्यागिसके,
घर घर रोजगार छ उनको, एसडिएमसम्म पुगेका छन् मान्छेहरू।
अब उनीहरूले पनि हामी नेपाली हौँ भन्दैन।
हामी नेपाली हो भन्दैनन् अब उनीहरूले पनि।
ए
अब हामी नेपाली हो भन्न उसलाई दिक्क छ, नेपाली देखेर घिनाएको छ उनी। नेपाली भन्ने त डोट्याल भन्छन्। अब उहाँले नै त्यसो भन्नु खोजेका छन्।
ए
अब हामी तपाईँहरू त नेपाली हो, त्यो जमिन हाम्रो भने ए त्यो पुरानाको जमानाको कुरा छोडिदिनुहोस्। अब त्यो नेपालले हामीले चाहे चाहेन, माओवादी लागू भयो र माओवादी आएर झन्डै भगाइदियो सबैलाई, जमिन अत्तर पत्तर बनाइदियो, कति मान्छे मारिदियो, कति के जङ्गलमा भाग्यो, कति इन्डिया भाग्यो, कहाँ कहाँ भाग्यो, कर्मचारीहरूको यता उता उता मार्यो, झन्डै आपद भयो उनीहरू सबै।
किनभने त्यहाँ
त्यसै बेलादेखि झन् गाह्रो आरो भयो कि इन्डियातिर।
अब इन्डियाले त फेरि सेवा सुविधा सबै पुऱ्याइदियो, सडक पुऱ्याइदियो।
सबै दिएछ, सबै पुर्याएछ उनीहरू, घर घरमा रोजगार छ उनीहरूलाई। अहिले त गरिबी भनेर पनि त्यो रासन पानी पनि फोकटे छ उनलाई, फ्रीमा दिन्छ।
ए फ्रीमै दिन्छ, निःशुल्क।
100 रुपियाँमा 1 क्विन्टल पाउँछ उसले चामल भने, 100 रुपियाँमा 1 रुपियाँ किलो पाउँछ उसले।
ए अन्त 1 क्विन्टल 100 रुपियाँमा भनेको 100 किलो पाउँछ। आमामा,
अनि तेल दुध सबै पाउँछ, चिनी। सरकारले धेरै रोजगारको व्यवस्था बनाइसकेको छ उनलाई। कहाँ नेपाली हुनु खोज्छन् उनले, खोज्दैन नि त।
कस्तो दुःखको कुरा है दाजु।
अब कति दुःखको कुरा छ। हामीहरू त पछाडि परे परेको परे रहे। अब हामीलाई पनि केही सालसम्म यस्तो दुःख थियो कि अब यो सरकारले हामीलाई यो रोड पनि लाउँदैन, यो पनि आउँदैन भने अब हामी इन्डियातिर गाभिन्छौँ कि भन्ने डर थियो कि त्रास थियो हामीलाई।
इन्डियाले लिइदिन्छ कि भन्ने।
लिन्छ कि अब त तिङ्कर छाङ्रू त लिन के गाह्रो छैन, स्वाट्टै भइहाल्छ। उसरी पनि पारीबाट हिँड्छन्, पारीबाट बस्छन्, त्यहीँ बिहाबरी सादी पारी हुन्छ, नेपालतिर गर्दैन यिनीहरू। अब एउटा दार्चुलामा भाङ्गो बगर बस्छन्, त्यतिकै हो यिनीहरू, एउटा मोतीमा एउटा भाङ्गो बगर, अरू त छैन नि त त्यस्तो। अब यहाँको मान्छेहरू पनि लाग्छ कि यहाँको जमिन पनि जान्छ कि भन्ने त्रास थियो हामीलाई। अब अहिले हर्क साम्पाङ आउँदाखेरि गाडी पनि छिटो पुग्यो, यति छिटो पुग्ने थिएन।
हर्क साम्पाङकै कारणले हो।
त्यही कारणले हो कि यो लगातार उसले पत्राचार गरिदियो अनि बोल्नुभयो, अनि सबैलाई डर भयो नि त, सब कर्मचारीहरू डर भयो, माथि लेभलसम्म सबैलाई त्रास भयो के एउटा पूर्वको मान्छे यहाँ आएर यस्तो भइरहेको छ, हामी त यहीँको मान्छे हौँ, यसै लोकल हौँ, यहाँकै हामी जिल्लाको प्रमुख छौँ भन्ने सोच उहाँको भएर छिटो छिटो अहिले भयो त अब रोड।
संसदमा बोल्नुभयो। हजुर। हजुर।
अनि गाडी आएपछि आज त झन्डै सबैले देख्यो होला, इन्डिया पनि देख्यो होला, अब इन्डियाले पनि देख्यो होला, ओ नेपालमा गाडी पुग्यो यार, अब दुम्लिङ पनि गाडी आयो भने पारीबाट सबैले देख्यो होला आज।
लुमलिङसम्म पुग्यो। हजुर।
अब उनीहरू पनि ओहो दुम्ल्याललाई पनि अब गाडी पुग्ने भयो, अब हामी मात्रै हाम्रो आयो भन्ने सोचेको थियो, उहाँको पनि आयो भन्ने उनीहरूलाई पनि केही न केही तर्खा भयो होला नि त, भयो होला।
परेको छ केही न केही।
अब
भनेपछि इन्डियाले, भारत सरकारले यत्रो महत्त्व दिएको छ यो नाकालाई होइन, उसले भने हाम्रो नेपाल सरकारले पनि अब त्यत्तिकै प्राथमिकता महत्त्व दिनु पर्यो, त्यसको लागि बजेट होइन।
धेरै महत्त्व दिएको छ, दिनुपर्ने, दिनु पर्यो, जहाँबाट पनि लिएर पनि भिख मागेर पनि लिएर पनि बनाउनु पर्यो। एक दिन त बनिहाल्छ नि त, फेरि बनेपछि त्यो बजेट काटिहाल्छ नि त।
हो
ऋण गरेर दान गरेर पनि आफ्नो देश बनाउनु पर्यो,
हो हो, देशको सीमा रक्षा गर्नु पर्यो होइन।
रक्षा गर्नु पर्यो, देशलाई सम्हाल्नु पर्यो। देशको चाहिँ रक्षा गरेपछि पो आफ्नो देश हुने भयो।
नेताहरूले यो राष्ट्रियताको कुरा गर्छ नि, राष्ट्रवादको कुरा गर्छ, सीमाको कुरा गर्छ, कालापानी लिपुलेक होइन, चुच्चे नक्सा निकाल्यो, तर नक्सा निकालेर मात्रै केही हुँदैन रहेछ भन्ने कुरो
बुझ्यो सबैले, केही हुँदैन रहेछ यो नक्कली राष्ट्रवाद भएछ नि, केही भएन।
त्यो के, त्यो नक्कली राष्ट्रवाद हो त? त्यो यो राजनीतिक स्वार्थको लागि मात्रै।
आफ्नो यहाँ भोटको लागि अनि देशको लागि मात्र भन्नु खोज्ने अनि गर्नु नसक्ने, यहाँ
यदि त्यो साँच्चै नै राष्ट्रवादको कुरा थियो, साँच्चै थियो भने त्यहाँ हाम्रो सशस्त्र अथवा सेना लगेर राख्न सक्नु पर्थ्यो नि।
राख्नु सक्ने थिए। अहिलेसम्म उहाँ राखेर शस्त्र त राखेको छ, उहाँ फेरि उहाँ पनि जाँदैन होला नि माथि, त्यहाँ जहाँ कालापानी भन्छ नि त त्यो ठाउँमा जाँदैन होला।
अँ हो हो
किन जाँदैन होला भने त्यहाँ जानलाई धेरै टाढो हो आज, त्यो कालापानी भन्ने ठाउँमा जानलाई टाढो हो। त्यहाँ इन्डियाको चाहिँ गुन्जी नाबीवालाको जमिन छ कवा भन्ने ठाउँमा, त्यो ठाउँमा उहाँको नै जमिन छ। त्यो ठाउँमा गएपछि हाम्रो जमिन हो भनिदिन्छ उनीहरूले।
ए।
हाम्रो भनेपछि उनीहरू अब त्यहाँ लडाइँ झगडा गर्नु पनि भएन। अनि गोलीगट्ठासित उहाँको आर्मीहरू आउँछन्, एसएसपी नजिकै आए हुन्छन्, तिनीहरू बोर्डरमा बसेका हुन्छन्।
हजुर। हजुर।
त्यहाँ अब जाने बेला हाम्रो बोर्डरै पर्छ के। अब म 2 साल अगाडि म पनि गएको थिएँ उहाँ कालापानी, नाभिडाङ, त्यो कुटी।
हजुर। कताबाट जानुभयो तपाईँ?
हामी इन्डियाबाट गएको थियो।
दियो जान?
मलाई मेरो चाहिँ छोरी ज्वाइँ थियो होइन उहाँ।
हजुर।
अब उहाँसँग हामी अब सीतापुलको पास बनाएँ हामीले। अनि उहाँकै गाडीमा गएपछि त्यहाँ चेक भएन है, चेक गरेन।
ए।
अब उहाँको गाडी उनीहरूलाई चिनेको हुने रहेछन्, सिधै पुऱ्याइदियो उहाँ। मैले त्यहाँ बुझ्दाखेरि अब त्यहाँ के रहेछ भने फोटो नै खिचाउनु पर्ने, त्यहाँ आर्मी बसेको हुने,
मोबाइलहरू निकाल्न पाइएन।
त्यो क्यामेरा हामीलाई लिनु नपाइने रहेछ होइन। अब त्यहाँ हामीले त्यो क्यामेरा नलिएर ती उहाँकै लोकल मान्छेसँग क्यामेरा दिएपछि उहाँले फोटो खिचाउँछन्। तर उनीहरू पनि आफ्नो ज्वाइँको नाताले मात्र खिचाउने भयो होइन, अरूले त खिचाउँदैन। फेरि उनीहरू डर्छन् के नेपालले फेरि केही गर्छ भनेर।
हो।
त्यो हेर्दाखेरि त्यो जो हाम्रो महाकाली आउँछ नि त, यो काली ट्याक्क त्यहाँ लिम्टोधुराबाट आउँछ यो महाकाली।
ए हजुर।
यिनीहरूले त्यो महाकालीलाई कहाँ बनाइदिएको छ, यता लिपुलेकमा त्यहाँ कालापानी बनाइदिएको छ। त कालापानी त उता हो, लिम्पियाधुरा त उहाँबाट आउँछ त्यो पानी। अब त्यति फरक छ क्या। त्यति गर्दाखेरि त कत्रो कति राम्रो हजुरले उहाँ देखेपछि फेरि पस्ताउनुहुन्छ, हजुर पनि रुन्नुहुन्छ उहाँ गएपछि। यस्तो देश रहेछ, यति राम्रो रङ्गिलो ठाउँ रहेछ, कस्तो कति राम्रो छ, कति राम्रो छ त्यस्तो ठाउँमा। त्यहाँ भगवानै बसेको होला भन्ने जस्तो ठाउँ छ कि, त्यस्तो ठाउँ छोडिएको छ हाम्रो नेपालले।
तपाईँलाई पनि त्यस्तो भयो है?
मलाई पनि उहाँ एकदम उ भयो क्या। म हुन त मेरो पुर्खा चाहिँ मुन्स्यारीको हो, इन्डियाको हो, त्यहाँबाट आएको अब 7-8 पुस्ता भइसक्यो।
हजुर। भइसक्यो। हजुर।
अब हामी नेपाली भइसक्यो, नेपाली नागरिकता लिए, सबै हामीलाई नेपाली भइसक्यो।
हजुर।
हामी नेपाली हुनुको कारणले नुन नमक हामीले खाए होइन।
हजुर।
मैले हुलाकमा पनि नोकरी गरेको र अहिले रिटायर आएको छु।
हजुर। तपाईँ नेपाली नै हो अब?
नेपाली हो, म छाङ्रुमा बसेको 9 साल मैले हुलाक कर्मचारी बैदार भएर काम गरेको पनि हो।
हो। हजुर।
मलाई त्यति बेला नै गौर हुन्थ्यो कि साला हाम्रो यत्रो नेपाल चाहिँ इन्डिया लगेको रहेछ। अब हामीले नै उनलाई साला इन्डियाको नेपालीलाई हामीले इन्डिया भन्नु पर्यो होइन। सरकार कस्तो रहेछ, हाम्रो प्रमुखहरू कस्तो रहेछन्, नेताहरू कस्तो रहेछन् भन्ने सोचिन्थ्यो क्या त्यतिखेरै।
त्यतिखेरै पछि जब तपाईँ त्यहाँ पुग्नुभयो नि है, त्यो
त्यहाँ पुगेपछि त झन्डै
मन भक्कानी होला त।
मन भक्कानी भयो, अब त्यस्तो ठाउँको लागि किन अब यसो गर्नु पर्यो भन्ने। अब यिनीहरूसँग गर्नु केही सकिँदैन होला, अब गरे पनि यिनीहरूको एउटा आर्मीले साह्रै नेपाली सकिदिन्छ। यिनीहरूलाई त्यस्तो जोखिमी हतियारहरू छन्, बम बिस्कुट राखेका छन्, कस्ता कस्ता मसिन राखेका छन् तिनीहरूले, त्यहाँ जानु दिँदैन।
छ।
पहिले ऐलान गर्छन् उनीहरूले, को मान्छे हो त्यहाँ आउने भनेर भनिदिन्छ।
ए।
त्यहाँ गएपछि त जबरजस्ती गयो भने गोली लाग्छ है भन्छन्। अब त्यस्तो ठाउँमा हामीले जानु भएन। त्यस्तो सुन्दाखेरि भाइ त्यो नेपाली यस्तो, हाम्रो नेपाल जुनी यस्तो आयो भन्ने सोचिन्थ्यो क्या।
अब जस्तो सीतापुल हुँदै हामी छङ्रो तिङ्कर जान्छौँ नि, त्यहाँबाट हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा देखिन्छ कि देखिँदैन?
हजुर,
त्यो बाटोबाट कतै देख्दैन?
हामीले लिम्टोले धुरा त्यही देख्दैन। हामी कालापानी जानलाई पनि जङ्गलमा भएर जानुपर्छ।
ओहो।
त्यो कालापानी भन्ने ठाउँमा जानलाई अहिले इन्डियाले जो कालापानी बनाएको छ नि, त्यहाँ मन्दिर बनाएको छ, त्यो कालीको मन्दिर बनाइदिएर त्यहाँ सबैले दर्शन गर्छन्।
हजुर। बनाएको छ। कालीको।
त्यो हामी नेपाली जानलाई जङ्गलै जङ्गल जानुपर्छ, रोड छैन, फेरि जङ्गल जङ्गल भएर त्यहाँ भित्र छिर्नुपर्छ।
भनेपछि हामी लिपुलेक अनि कालापानीतिर जान सकिँदैन।
कालापानी र लिपुलेक जान हामी जङ्गल जङ्गल जान सक्छौँ, तर लिपुलेकमा जान सक्दैन। कालापानीसम्म हामी जान सक्छौँ, सकिन्छ।
हजुर। हजुर।
कालापानी गएर फिर्ता आउन सकिन्छ, तर लिपुलेक जान सकिँदैन।
सकिँदैन, जानै दिँदैन।
त्यही बाटो अब तिङ्करबाट लिपुलेक भनेपछि जान सकिन्छ,
ए।
यहाँबाट छ जान सकिने।
कति समय लाग्ला तिङ्करबाट?
तिङ्कर जानलाई त हामी छाङ्रु जानुपर्छ, छाङ्रुबाट फेरि एक दिन हामी तिङ्कर जानु पर्यो होइन।
गाडीमा अथवा हिँडेर?
हिँडेर गाडी त छै छैन उहाँ, यहीँ गाडी छैन, उहाँ कहाँको गाडी।
ओहो। हजुर।
फेरि उहाँ घोडामा गएपछि घोडा भाडा दिएपछि घोडाले पुगाउँछ, एकै दिनमा लिपुलेक पुऱ्याएर फिर्ता ल्याउँछ घोडासँग गएपछि।
हजुर। भाडा कति लाग्ला दाइ?
भाडा लाग्छ उनीहरूले 2000 3000सम्म नेपाली लाग्छन् होला घोडाको।
नेपाली? ओके।
आजभोलि त बढी लाग्छन् कि त्यति बेला।
मौसम कस्तो छ?
मौसम त त्यहाँ राम्रो हो, चिसो हुन्छ अलि, धेरै हुरी बतास लाग्छ, चिसो हुन्छ, सास लाग्छ कि त्यहाँ, अक्सिजन कम हुन्छ वहाँ, लेक लाग्छ।
हजुर। ओहो। हजुर, लेक लाग्छ भन्छ हाम्रोतिर।
अनि त्यो घोडामा चढेर गएपछि घोडाले चाहिँ पुर्याउँछ त्यहाँ, त्यति दौडाइसक्यो भने घोडा जान्छ कि त्यहाँ गएर फिर्ता आउन सकिन्छ तिङ्करबाट हो।
ओके, त्यो चाहिँ तिङ्करबाट। लु दाजु, यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
अन्तिममा केही भन्नु छ सरकारलाई?
अब केही छैन, अब यति हो, अब जानेको हामीले यतिसम्म छ, अब बढी यति छ हाम्रो जानेको सुनेको कुरा।
सरकारले ध्यान दियोस् यतातिर।
सरकारले ध्यान दियोस् यसतिर, चाहिँ जो हाम्रो चाहना छ त्यो चाहिँ पुरो गरोस्।
हस्, धन्यवाद।
हजुर धन्यवाद।